आदरणीय दर्शकवृन्द, यहाँले बिल्कुलै पहिलो पटक हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ एकदमै हसिलो मुहार हुनुभएका गुरुदेव 25-26 वर्षदेखि पुराण वाचन गर्नु हुँदै आइरहनु भएको छ। सङ्गीतमय पुराण कथा व्यास गुरुदेव मुक्तिनाथ सुवेदी आज हामीसँग हुनुहुन्छ।
ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। योजना बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
एकदम धेरै खुसी लागिरहेको छ हजुरसँग वार्ता गर्न पाउँदाखेरि।
हजुर।
तपाईँ लामो समयदेखि एकदमै राम्रो कार्यको लागि यसरी निरन्तर अगाडि बढिरहनु भएको छ। अब हजुर हेर्दाखेरि नै मान्छेलाई धेरै शान्त महसुस हुन्छ होला। तपाईँ नेपाल लगायत भारतमा पनि उत्तिकै प्रख्यात हुनुहुन्छ।
हजुर हजुर।
यो कथा वाचनमै चाहिँ तपाईँ कसरी आउनुभयो, अलिकति तपाईँको पृष्ठभूमि जान्न चाह्यौँ हामीले।
यो कथा वाचनमा एक त हाम्रो घरको एउटा परम्परा पनि, बुबा हजुरबुबा पनि यही हाम्रो धर्म संस्कृतिलाई समेटेर परमात्माका केही गुणगान गाउँदै गाउँदै आएको मेरो परिवार र म सानै 9 वर्षदेखि मैले धर्म संस्कृतिकै मार्गमा लागेर धेरै धेरै साल वृन्दावन बसेँ। सानो त्यो केटाकेटीमा त मलाई पनि यो सब म यो मार्गमा जान्छु होला, यसो गर्नुपर्छ होला भन्ने थिएन। जब मेरो बुद्धि अलिकतिमा विकास हुँदै गयो, मलाई यो मार्ग अत्यन्तै आनन्दित मार्ग, आफू पनि बच्ने र अरूलाई पनि बचाउने, तडपिराखेका भट्किराखेका हरेक व्यक्तिहरूलाई पनि समेटेर सत्मार्गमा सही मार्ग देखाउन सकिने यो मार्ग रहेछ भन्ने मेरो मनमा जब म वृन्दावनतिर बसेँ, त्यहाँ बसेर साधु सङ्गत भयो, सिद्ध पुरुषहरूको सङ्गत भयो, उनीहरूको जीवनीलाई मैले आफूले उतार्दाखेरि मलाई नि बडो आनन्द एक प्रकट भएकोले गर्दाखेरि मैले त्यतिखेरै चुने कि अब म यो मार्गमा हिँड्छु। र यो निस्वार्थ परमार्थी मार्ग हो जो यसमा हिँडेर आफूले काहीँ, जस्तै म विभिन्न ठाउँमा गएर सङ्गीतमय पुराण कथा वाचनहरू गरेर भक्तजनको बिचमा सुनाउँछु, जसबाट भक्तजनहरूलाई भएको आनन्दलाई नै मैले मूल्याङ्कन गर्दाखेरि यो मार्ग सही रहेछ भनेर म अहिले यसरी नै भक्तजनहरूको बिचमा हिँडिरहेको छु।
अब हजुर चाहिँ एउटा लामो समयदेखि हुनुहुन्छ होइन, कथा वाचन गरिरहनु भएको छ, शास्त्र अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, जगतलाई बुझ्नु भएको छ। अहिले पछिल्लो समय एकदमै धेरै गुरुहरू देखिन्छ होइन, गुरु नामको अगाडि गुरु लेखिएका हुन्छन् के, ज्योतिषी अलिकति सिकेकाहरू पनि लेख्छन्।
हजुर।
यो मान्छे पनि अलमलमा छन् कि कसलाई गुरु मान्ने, कसरी मान्ने, गुरु भनेको के हो, नामको अगाडि त अहिले त फेसबुकमा हेऱ्यो भने थुप्रै गुरुदेवहरू नै हुन्छन्। यो कसरी चिन्ने त सच्चा गुरु अहिले यो युगमा?
अब जस्तै गुरु भन्ने जुन दुईवटा अक्षरको एउटा शब्द हो, गुरु भनेको नि यसको अर्थ भनेको खास गरी डुबिसकेको, पतन भइसकेको चिजलाई पनि माथि उठाउने। यानि तपाईँ तनावमा हुनुहुन्छ, तपाईँलाई धेरै टेन्सन छ, तपाईँको घर गृहस्थीमा तपाईँ एकदम दुःखमय जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि त्यो जीवन बिताइराखेको व्यक्तिलाई चाहिँ तलबाट माथि ल्याइदिने, यानि मुक्ति गराउने, त्यो दुःख कष्ट हटाइदिनेलाई नै गुरु भनिन्छ खास गरी। अब गुरुदेव भनेर हामी भन्छौँ, गुरुदेव, गुरु चाहिँ एउटा देवताको समान हुन्छन्। अब हामी जस्तै एउटा मन्दिर, देवताको मन्दिरमा जान्छौँ, किन जान्छौँ त भन्दा शान्तिको खोजमा जान्छौँ नि, होइन, तनावबाट मुक्त हुन जान्छौँ नि। त्यस्तै गुरुकोमा जानु भनेको पनि आफ्नो दुःख कष्टबाट मुक्त हुनको लागि गुरुकोमा हामी जानु हो खास गरी। र गुरु स्वयं एउटा देवताको संज्ञा, यानि उनको आसन चाहिँ एउटा देवताको आसनमा बस्ने गुरुलाई हामीले अब कसरी चिन्ने त भन्ने कुराहरू त जस्तै तपाईँलाई भोक लागे पछाडि भोजन गर्ने ठाउँ कहाँ छ भनेर तपाईँ भनौँ खोज्दै त जानुहुन्छ नि त, होइन? भोजन गर्ने ठाउँ कहाँ छ? त्यस्तै तपाईँमा केही समस्या जीवनमा आइसके पश्चात तपाईँले पनि खोज्नु पर्यो कि सद्गुरु मैले कहाँ भेट्छु। हुन त यो कलिकालको हाम्रो एउटा गति चलिराखेको छ। यो संसारमा सत्य चिज नै जहीँ तहीँ भेटिन्छ होला भन्ने कल्पना गर्नु पनि केही कमी नै छ खास गरी। तर पनि जब हामीलाई आवश्यकता परिसके पछाडि तपाईँ हामी आफैले पनि सद्गुरु खोज्नु पर्यो, खास गरी खोज्नु पर्यो। र कसरी खोजिने त, कस्तो पोसाकमा अथवा कस्तो वेशभूषाका चाहिँ सद्गुरु हुन् त, कहाँ छन् त भन्ने कुरामा त्यो तपाईँले आफ्नो अन्तरात्माले मूल्याङ्कन गर्न सक्छ कि जो गुरुको शरणमा जाँदाखेरि तपाईँको समस्या आफै हट्दै जान्छ। सद्गुरु भनेका ती हुन्। तपाईँ गुरुको आश्रममा जानुभयो भने, तपाईँ गुरुको निकटमा जानुभयो भने गुरु भनेकै पतित भइसकेकोलाई पावन बनाइदिने हो। तपाईँ ती गुरुको निकटमा जाँदाखेरि तपाईँको हिजोको दुःख निकै प्रतिशत कम हुँदै गयो भनेदेखि तपाईँले सम्झुनु पर्यो कि मैले वास्तविक सद्गुरुको निकटमा पुगेछु। अब हजुर
हजुरले भनेको कुराहरू त मैले कथामा मात्रै पढेको थिएँ। मैले जीवनमा धेरै ज्योतिषी गुरु नामको अगाडि राख्नेहरू धेरैसँग सङ्गत गरेँ, तर तपाईँले भनेको जस्तो गुण मैले लगभग भेटेकै छैन।
हजुर भेट्नु पर्यो। जस्तै अब मानौँ अरे यो मेरो हातमा एउटा यो मोबाइल भयो है, अब सिम आफूसँग छ होइन, मोबाइल गडबडी भेटियो भने त चलेन नि त, नेटवर्क आएन नि त होइन। त्यस्तै त्यो सिम पनि राम्रो मोबाइलमा प्रवेश गर्दा मात्रै अनि त्यसले चाहिँ हामीलाई फाइदा दिइराखेको हुन्छ भनेदेखि मैले भने नि, अब यो हाम्रो एउटा कस्तो त भन्दाखेरि एउटा परम्परा छ। परम्परा अनुसार हामी सबै साधु नै हौँ, सबै गुरु नै हौँ, तर पनि वास्तविकता गुरुको रहस्य, गुरुबाट हामीले लाभ लिने भन्ने कुराहरू मैले अघि भने कि तपाईँ जो गुरुको शरणमा जाँदाखेरि तपाईँको यो चञ्चल मन, भट्किराखेको मन चाहिँ स्थिर हुन्छ, तृप्त हुन्छ। उनको बाणीले तपाईँलाई चाहिँ आनन्द दिन थाल्छ। हिजो तपाईँ जो खोज गर्दै हुनुहुन्थ्यो तपाईँलाई थाहा हुन्छ कि मैले हिजोको खोज भनेको गलत रहेछ, आज गुरुजीबाट मैले जो ज्ञान पाएँ, उहाँले जुन मलाई निर्देशन गर्दै हुनुहुन्छ यो पो सही रहेछ त मार्ग। तपाईँमा आफै त्यो ऊर्जा आउँछ क्या। असल गुरुको चाहिँ निकटमा तपाईँ पुग्नुभयो भनेदेखि तपाईँमा अतृप्त भएको मन तपाईँको तृप्त हुन्छ, हिजोको कष्ट केही आफै भाग्न थाल्छ, किन प्रकाश हो नि त, गुरु भनेको एउटा प्रकाश।
गुरुलाई असल गुरु।
जस्तै रात्रि हुन्छ है, जब बिहान हुँदै गएपछि सूर्य पूर्वबाट उदाउँदै गइसकेपछि त्यो अन्धकार आफै हट्दै जान्छ नि। हिजोको अन्धकारमय तपाईँको दुःख कष्ट भनेको गुरुको बाणीले हट्ने हो र यो चाहिँ आफूले नै बुझ्ने हो कि म सद्गुरुको शरणमा जान जाँदैछु या पुगेको छु कि छुइनँ। पुगिहालेको छैन भने पनि हरेक व्यक्तिले जीवनमा सही गुरुको शरणमा पुग्नु जरुरी छ। र गुरु र शिष्यको सम्बन्ध भनेको नि अपार एउटा सम्बन्ध हो, त्यहाँ मतलबको सम्बन्ध हुँदैन क्या कहिले पनि।
खोज जुन चेलाहरू छन् नि, चेलाहरू पनि गुरुभन्दा पनि अहिले पछिल्लो समय चाहिँ एकदमै द्रव्य आर्थिक कुराहरूको मात्रै पछि लागेर पनि सही गुरु नभेटेका हुन् कि, गुरुहरू पनि आर्थिक कुराको पछि लागेर चाहिँ सही चेला नभेटेका हुन् कि, यो पछिल्लो समय कतै आर्थिक कुराले गर्दाखेरि नै यो गुरु चेला चाहिँ सही सही नभेट भइरहेको छ कि, कतै आर्थिक कुरो त आउँदैन गुरुजी?
एउटा आर्थिक धनको कुरा जो हो अहिलेको जो समय अनुसार आवश्यकता सबैलाई धनको आवश्यकता छ। कोही व्यक्ति यस्तो छैन कि मलाई छैन भन्ने, किनभने यो जगतको जुन अहिले सिलसिला चल्दैछ नि, यो युगको सिलसिलामा धनको सबैलाई आवश्यकता पर्छ। मानौ कोही गुरुजीले मलाई पर्दैन, हजुरले दक्षिणा दिइरहनु पर्दैन यदि भन्छन् भने पनि सम्झिनु, अह गुरुले अलिकति छले भनेर। गुरुलाई पनि आवश्यकता पर्छ, तर आवश्यकता पर्छ भनेर लिमिटदेखि बेसी होइन। र यो धनको कारणले पनि अलिकति के छ भने सत्यता लोप हुँदैछ। हेर्नुहोस्, गुरु स्वयं एउटा साधना गर्ने हुनु पर्यो। साधनाले के गर्छ त भन्दाखेरि व्यक्तिलाई साधनाले चाहिँ यो हाम्रो एकदम स्पिड जो कुदिरहने मन हो यसलाई चाहिँ अलिकति ब्रेक लगाइदिन्छ क्या। गुरुमा पनि साधना हुनु पर्यो र शिष्यमा पनि साधना हुनु पर्यो। यो साधना के को गर्ने त, के को माध्यमद्वारा गर्ने भन्दाखेरि हाम्रा वैदिक अनेक मन्त्रहरू छन्, जो मन्त्रलाई हामीले मनमा राखेर अनि तपाईँ साधनामा बस्नुहुन्छ भनेदेखि तपाईँको मन जो चञ्चल थियो त्यो मन अलिकति रोकिँदै रोकिँदै जान्छ। तपाईँले जिन्दगी बुझ्नुहुन्छ कि पैसाले मात्रै चाहिँ हुने रहेन रहेछ सुख शान्ति भन्ने कुरा जब हामीमा यसरी आउँछ र यो गुरुमा पनि आउनु पर्यो र यो चेलामा पनि आउनु पर्यो कि धन मात्रै सबै थोक होइन, धनकै माध्यम बनाएर मात्रै हामीले कुनै कार्य गरिने होइन, धनको माध्यम नबनाइकन अन्य अन्य माध्यमले पनि हामीले यस्ता साधना, सुमिरन, परमात्मा प्राप्तिका कुराहरूलाई हामीले ल्याउन सक्छौँ।
अब हजुर सङ्गीतमय कथा वाचक हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ, तपाईँका पनि थुप्रै चेलाचेली हुनुहुन्छ होला अवश्य पनि।
हजुर हजुर
र तपाईँको आवाजमा हामीले हजुरले वाचन गर्ने शैलीमा थोरै सुन्न सक्छौँ?
हजुर, हुन्छ। केही मैले म आफै पनि शब्द रचनाहरू धेरै गर्ने गर्छु।
हजुर
मैले जो पुराणहरू वाचन गर्दा अधिकांश मेरै आफ्नो सङ्गीतमा, मेरै शब्दमा मैले धेरै भजनहरू गाउने गर्छु। र हजुरले यो गायनपट्टिको जानुभयो र यसमा पनि मैले दुई शब्द भन्नुपर्दाखेरि सङ्गीत भनेको पनि एउटा शान्तिको मार्ग हो।
हजुर,
हेर्नुहोस्, सङ्गीत कुनै एउटा विद्रोहकारीलाई पनि सङ्गीत मनपर्छ। ऊ पनि टेन्सन भयो भनेदेखि अहिले त मोबाइल माध्यम सजिलो भयो है, कहीँ जाँदाखेरि उसलाई पनि आतङ्क गर्नु थियो, ऊ पनि तनावमा भयो भने उसले पनि गीत सुन्ने गर्छ। एउटा प्रेमी मान्छेले पनि गीत सुन्छन्। सङ्गीत भनेको एउटा परमात्माबाट नै आएको एउटा यो वरदान जस्तो वस्तु हो। र म सङ्गीतमय जो कथा वाचन गर्दाखेरि मैले आफैले अन्दाज गरेर सङ्गीतको आवश्यकता पर्दो रहेछ। जस्तै एउटा वेदको मन्त्रलाई पनि हामीले अलिकति सङ्गीतको सुर तालमा गायौँ भने कति मिठो हुन्छ त, व्यक्तिलाई आकर्षण गर्यो नि त त्यसले। एउटै मन्त्रलाई हामीले पटटट भन्यौँ, त्यसैलाई नै हामीले एकदम धैर्यसँगले सङ्गीतबद्ध स्वर, आवाज मिठो आवाजमा गऱ्यौँ भने मानिसलाई शान्ति दिन्छ। र मैले धेरै मेरा त्यस्ता भजनहरू मैले रचना पनि गरेँ, कति रेकर्डिङ गरेँ। र एउटा जो सानो टुक्रा हो म अहिले हजुरहरूको माध्यमद्वारा यो सुनाउँदैछु, जो छैनन् कोही सहारा हरि बिना भन्ने मेरो आफ्नै एल्बमबाट रहेको थियो। म भागवत पुराण हुँदी यो धेरै गाउने गर्छु, भक्तजनले खुब मन पनि पराउँछन्। र सुन्नुहोस् है, म छैनन् कोही सहारा हरि बिना, छैनन् कोही सहारा, छैनन् कोही सहारा हरि बिना, छैनन् कोही सहारा। सुखका साथी हिरा मोती। यो भजनमा के लेखेको छ त भन्दाखेरि यो सुखको मात्रै साथी हो, खास गरी धन, हिरा, मोती, स्वर्ण, चाँदी भन्ने। त दुःखको साथी यदि हुन्थ्यो भनेदेखि तपाईँ अन्दाज गर्नुहोस् त, दुखी व्यक्तिहरूलाई खोइ त त्यो हिरा मोतीले साथ दिएको छैन नि त, होइन? यो त सुखमा मात्रै यसले साथ दिने। र यो भजनको भाव सुन्नुहोला। सुखका साथी हिरा मोती, ती पनि व्यर्थ गए, मृत्यु पथका आखिर साथी, मृत्यु पथका आखिर साथी, हरि नै साचा भए भगवन, हरि नै साचा भए। छैनन् कोही सहारा हरि बिना, छैनन् कोही सहारा। यो भजनमा यही शब्द थियो। अरू
असाध्यै मिठो, असाध्यै मिठो गुरुदेव, असाध्यै मिठो, आनन्द आउने तपाईँको शैली छ। हरेक व्यक्तिलाई लोभ्याउँछ यो शैलीले र थुप्रै रेकर्ड हुन्, सबैले सुनुन्, सबै नेपालीभाषीहरूले यो मन पराउनेछन्, सबैतिर जाओस् होइन। एउटा राम्रो चिज लुकेर बस्यो भने नराम्रो चिजले अवसर पाउँछ कि, त्यो भएर पनि मैले हजुरसँग वार्ता गर्न खोजेको थिएँ।
हजुर
र अब यहाँलाई मलाई अर्को एउटा कुरा सोध्न मन लागेको चाहिँ, अहिले देशमा जस्तो अवस्था गुज्रिरहेको छ यो सम्पूर्ण अवस्था राजनीतिक कारणले गर्दाखेरि नै हो र यसमा हामी नेपाली जनता पनि दोषी छौँ, राजनीतिक दलका जुन देश सञ्चालन गरिरहेका छन् र राजनेता उनीहरू पनि दोषी छन्। अहिले घर घरमा नेता भेट्छौँ हामी, यति मात्रै भएन धर्मगुरु भनिएकाहरूको यो पनि झुन्ड झुन्ड छ होइन। अब चाहिँ देश चलाउनु पर्यो, धर्मगुरुहरू पनि आउनु पर्यो वेद लिएर भन्छन्। नेपालमा यो कतिको सम्भव देख्नु भएको छ धर्मगुरुहरूले देश चलाउने? भारतमा त हामीले केही उदाहरणहरू हेरेकै छौँ। यसमा तपाईँको बुझाइ भनाइ के छ गुरुदेव?
राजनीति गर्नु त्यस्तो कुनै रोकावट छैन, चाहे धर्मगुरुले पनि गर्न सक्नुहुन्छ र यता अर्को व्यक्तिले पनि राजनीति चाहिँ गर्न सक्छन्। हेर्नुहोस्, हर व्यक्तिले चाहिँ राजनीति गर्न सक्छ, तर राजनीति गर्ने व्यक्तिमा त्यो गुण हुनु पर्यो नि त।
हर व्यक्तिले गर्न सक्छ।
फेरि राजनीति गर्ने व्यक्तिमा त्याग चाहियो सबैभन्दा पहिलो कुरो। अब त्यागै छैन, चाहे गुरु आउन् चाहे अर्को व्यक्ति आउन्, म कसैको भनौँ उहाँ हुनुपर्छ उहाँ हुनुपर्छ भन्दिनँ, कसैको विरोध पनि गर्ने होइन, कसैलाई त्यस्तो भयङ्कर प्रशंसा पनि गर्ने होइन। यथार्थ कुरा जो मेरो मनबाट मेरा आफ्ना निजी कुराहरू जो जागरुक हुन्छन् कि त्याग चाहियो नि त। अब राजनीति भनेको यो होइन कि एउटा कुनै खेलको मैदानमा ग्राउन्डमा पुग्नु मात्रै होइन, जित हासिल गरिसके पछाडिका दिनलाई चाहिँ राजनीति गर्ने व्यक्तिले सोच्ने कुरा हो। हर कोही व्यक्ति पनि त्यो पदमा जान सकिन्छ, किनभनेदेखि यो हाम्रो धर्म संस्कृतिले भरिएको देश हो नेपाल। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव भनेर जो गीतामा आउँछ, धर्म र कर्म नभइकन त देशमा विकासै हुँदैन। तर राजनीति गर्ने व्यक्तिमा धैर्यता चाहियो, त्याग चाहियो। पहिलो कुरो त्याग। अब आफू नखाइकन अर्कालाई पनि खुवाउन सक्ने त्यो खालको भाव हुनु पर्यो त्यो व्यक्तिमा। हेर्नुहोस्, कुशल सोच, एउटा राम्रो सोच हुनु पर्यो। जस्तै हामी धर्ममा सन्यास भन्छौँ नि, यस्तै यो हिजोको जो कर्म गर्दै गरेका विविध कुराहरूबाट चाहिँ सन्यास लिएर देशको विकासको लागि व्यक्ति निक्लिनु पर्यो। त्यस्तो व्यक्ति, कुशल व्यक्ति चाहियो। अब उसले चाहिँ मैले कतिवटा पुराना पुराना हाम्रा राजनीतिक कर्ताहरू, विशेषज्ञहरूका कृतिहरूलाई पढ्दाखेरि भेटेको छु कि आफूलाई गोली लाग्यो, ऊ चाहिँ मेन व्यक्ति थियो, उसको सहायतामा जाने अर्को एउटा व्यक्तिलाई पनि गोली लाग्यो। दबाई उनीहरूसँग एउटा छ, दुश्मनले हानेको गोली दुई व्यक्तिलाई नै लाग्यो, एउटा प्रमुखलाई लाग्यो, एउटा उसको सहायकलाई लाग्यो। भनेदेखि त्यो प्रमुखको मनमा चाहिँ के आउनु पर्यो भनेदेखि, भाइ हामीसँग दबाई जम्मा एउटा छ, हामीले एक घन्टाभित्रमा दबाई गऱ्यौँ न भनेदेखि हामी मर्छौँ दुईजनै, तर दबाई हामीले खाने एउटा मात्रै छ। अब बिचरा त्यो साथ दिनेले त, सहयोगीले त के भन्छ, सर हजुरले यो दबाई ग्रहण गरी बक्सियोस्, किन म मर्दा त केही हुँदैन, हजुर जस्तो एउटा व्यक्ति मर्नुभयो भनेदेखि भोलि हाम्रो अभियान रोकिन्छ। उसले त त्यही नै त अनुरोध गर्छ। तर प्रमुख जो व्यक्ति हो उसको मनमा आउनु पर्यो, होइन भाइ मेरोमा मनोबल छ, म देशको लागि भोलि धेरै थोक गर्नको लागि म निक्लेको छु, मेरोमा एउटा शक्ति छ दिव्यभित्र मनमा, तबसम्म म मर्दिनँ, हेर तिमी खाऊ यो दबाई। हो, यो हुनु पर्यो नि त राजनेतामा चाहिँ।
खोइ यस्ता त भेटिएला त।
जबसम्म यस्तो भेटिँदैन तबसम्म हामीमा शान्ति हुँदैन बहिनी। मैले जो देखेको छु नि,
हजुर।
अब स्वीकार गर्नु पर्यो। एक त हाम्रो यो नेपाल भूमि जो हो परम्पराले भरिएको, यहाँनिर अतिक्रमण गरेर मात्रै पनि हुँदैन, कतिवटा कुरा विषयमा गरिएका छन्। हेर्नुहोस्, हाम्रो धर्म संस्कृतिलाई नि एउटा राजनेता जो हो, राजनेताले पनि यो धर्म संस्कृतिलाई अपनाउनु पर्यो नि त। अब अपनाउनु पर्यो। मठ मन्दिर होइन जति पनि छन् हाम्रा, कोही पनि धर्मावलम्बीका मठ मन्दिर धर्मावलम्बीको संरक्षण हुनु पर्यो नि त। यहाँ म यो भन्दिनँ कि यो मेरो धर्म, यो पराया धर्म छैन, यहाँ पराया कोही छैन, सम्झिने भनेदेखि कोही पनि पराया छैन यहाँनिर, सबै हामी एक ईश्वरका सन्तान हौँ, एकबाट अनेक भएका हौँ। त्यो हुँदाखेरि चाहिँ आज राजनीति गरेर माथि जाने हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई म भन्न पनि चाहन्छु, तपाईहरूमा त्यो त्याग छ कि छैन? त्याग बेगर जाँदै हुनुहुन्छ भने नजान्नुहोस्, अलिक दिन भोग गर्नुहोस्, आफू तृप्त हुनुहोस् अनि देशको सेवाको लागि तपाईँहरू बढ्नुहोस्। म उहाँहरूलाई पनि यही भन्छु, हरेक व्यक्तिलाई।
अब धर्मगुरुतर्फ लागौँ, तपाईँ पनि गुरुदेव भएको कारणले गर्दाखेरि अब धर्मगुरुले राजनीति गर्यो भने चाहिँ के नेपालमा साँच्चै कायापलट हुन्छ त?
हजुर, मैले भनिहालेँ कि धर्मगुरुमा पनि त्यो त्याग छ कि छैन। यदि धर्मगुरु पनि कुनै भोगको होइन, कुनै आशाको पछाडि परेर यदि जाँदैछन् भने त धर्मगुरु र अर्को व्यक्तिमा फरक त के भयो त, होइन? उही अलिकति हाउभाउ मात्रै केही हेर्दाखेरि फरक देखियो, विचार एउटै छ, म त्यसले मात्रै त भएन नि त।
वस्त्र मात्रै फरक,
मेरो भनाइ के भनेदेखि म यहाँ कसैलाई राम्रो नराम्रो भन्न चाहन्न।
आफ्नो विचार मात्रै।
राजनीतिको मार्ग के हो भन्ने कुरालाई मेरो भित्रबाट निक्लिँदाखेरि यही निक्लिन्छ कि त्याग चाहियो नि त। आज निष्पक्ष जानु पर्यो कि मेरो भोलिको यो जीवन म यति सालसम्म मैले यो कर्म गरेर चाहिँ यसरी बिताएँ र यति वर्ष अब मेरो लगभग लगभग म बाँच्छु होला, यति वर्ष म देशको लागि अब निक्लिन्छु, अब देशको लागि निक्लिन्छु अगाडि। मैले देशका हरेक कुना कुनामा, हामीले सहर मात्रै नभएर गाउँसम्म पनि म पुग्नेछु, कुना कुनामा जानेछु, एक एक इष्टमित्रको घरमा गएर चाहिँ उनको दुःख सुखलाई म बुझ्नेछु। जस्तै अब यो नेताको महत्त्वको बारेमा, नेताको विशेषताको बारेमा कुरा आउँदाखेरि हामीहरू जो पुराण वाचन गर्दाखेरि पुराना पुराना राजाहरूको कथा पनि सुनाउँछौँ। त्यो कथा झुटो कथा होइन, कसैले लेखेको होइन, वास्तविक कथा। हुन त अहिलेका कति व्यक्तिहरूले होइन त्यो काल्पनिक कथा हो, एउटा गुरुजीहरूले चाहिँ मण्डपबाट यसै मानिसहरूलाई भुलाउनको लागि आफ्नो एउटा रोजीरोटीको लागि पनि मिठो दिइहाल्नुहुन्छ, होइन। यो जुन पुराण कथा वेद हो, यो कुनै भनौँ झुटो कथा होइन, यो सत्य भएका। त्यतिखेरका कथामा के आउँछन् भनेदेखि जस्तै राजा परीक्षितको कथा आउँछ। राजा परीक्षित एकचोटि घोडामाथि चढेर आफ्नो राजपोसाक लगाएर चाहिँ देश भ्रमणमा निक्लिनु भएको थियो।
हजुर।
आफ्ना सिपाही गणहरूले भने, महाराज हामी हजुरको संरक्षणको लागि साथमा जाँदैछौँ। हजार हजार योद्धाहरू शस्त्र अस्त्र बोकेर राजाको संरक्षणको लागि चाहिँ अगाडि निक्ले। दुई कदम अगाडि पुगे पछाडि राजाले सबैलाई फर्काइदिनु भयो, जाऊ तिमीहरू फर्क, मेरो साथसाथ म त एक महिनाको भ्रमणमा जाँदैछु, एक महिनासम्म काहीँ खान पाइँदैन, बस्न पाइँदैन, तिमीहरू किन दुःखमा पर्छौ, मलाई केही डर छैन त। एक्लो राजा आफू घोडामाथि चढेर एक महिनासम्म यसै देश दुनियाँमा चाहिँ यात्रा गर्नुहुन्थ्यो। यो कुरा सुन्दा हामीलाई अचम्म लाग्छ नि, अरे एक्लो राजा हिँड्दा उसलाई डर भएन? अहिले त हामीले त अब भनौँ केही नेतागणहरू, केही विशेष व्यक्तिहरू आउँदाखेरि त अगाडि र पछाडि धेरैवटा गाडीहरू, त्यस्तो त होइन होला भन्ने पनि मनमा लाग्न सक्छ यो मेरो कुरा सुनेर, तर त्यस्तो होइन।
पछाडि सुरक्षाकर्मी
यो म जो भन्दैछु यही सत्य थियो कि राजालाई डर थिएन नि त। किन डर थिएन त भन्दाखेरि उनले त सबै एउटा आफ्ना देशका जति पनि मानिसहरू छन्, सज्जनहरू छन्, उनीहरूको हितको काम गर्थे नि त। हितको काम
त्यागी भएनन् व्यक्ति, त्यागी भएनन्, जनताको समस्या बुझ्नै सकेन।
अहिले त्यस्तो प्रकारको त्यागमा कोही पनि व्यक्ति राजनीति गरेर अगाडि यदि बढ्छ भनेदेखि ऊ एक्लै पनि, जस्तै यहाँबाट एक्लै एउटा गाडीमा चढेर महाकाली पनि जान सक्छ र मेची पनि जान सक्छ।
पक्कै पनि।
किनभनेदेखि उसका त प्रिय मात्रै छन् नि त। आहा, हामीले चाहिँ फलानु मन्त्रीज्यूको दर्शन गर्न पायौँ, हामी पब्लिक गाडीमा बसेर हिँड्दै हुनुहुन्छ है, दुःख सुख हामी फलफुलहरू साटासाट गरेर खान्छौँ। यो थियो पहिले हाम्रो यो देशको इतिहास। हेर्नुहोस् अहिले आएर के छ त, डर कसलाई लाग्छ? जसले गडबड काम गरेको हुन्छ अनि डर लाग्छ, अनि सहायताले।
त्यही भएर सुरक्षाकर्मी चाहिन्छ, सहायता लिनु पर्यो होइन।
र राजनीति भनेकै त्यही हो कि त्याग हो, एउटा त्यागको भाव जो व्यक्तिमा आउँछ उनीहरूले जाने हो र रहेको जीवनभर उनीहरूले देशको आफ्ना चाहिँ जति पनि व्यक्तिहरूको सेवा गर्ने हो। र यो भाव चाहिँ अब कसरी ल्याउने त भन्ने कुराहरू पनि हुन सक्दाखेरि मलाई जहाँसम्म लाग्छ हामीले हर देशका नागरिकले सर्वप्रथम के सोच्नु पर्यो भन्दाखेरि पहिलो नम्बर देशको विकासमा मात्रै नसोचौँ न हामीहरू। त्यो देशको विकासभन्दा पहिलो कुरो तपाईँको मनको विकास सिखोइ त। अनि मनको विकास नभई देशको विकासै हुँदैन, किन नेताको पनि मनको विकासै भएको छैन, अब उसले देशको विकास कसरी गर्न सक्छन् त? अब पहिलो कुरो मनको विकास। मनको विकास भनेको परमात्माको भक्ति गर्नु पर्यो, ध्यान गर्नु पर्यो। तपाईँले ध्यान गर्नु पर्यो, मन्त्रको साधना गर्नु पर्यो। तपाईको मनमा शीतलता, शान्ति, आनन्द जब आउन थाल्छ, तपाईको मनको विकास भयो अनि तपाईलाई माया लाग्छ। एउटा रुँदैछ है त्यहाँनिर भनेदेखि आ बिचरा के भएर रोयो, तपाईँ हिँड्दै गर्दाखेरि झट्ट रोकिएर उसको 2 मिनट भए पनि केही कुरा सुन्नुहुन्छ। अलि परतिर जाँदाखेरि एउटा भोको व्यक्ति तडपिराखेको भेट्नुभयो, तपाईँको मनको विकास छ भने त उसलाई पनि तपाईँको मनमा अटाउनुहुन्छ त। अनि दुखी देख्ने बित्तिकै हिँड्दै गरेको, किन हामी मानवको त हर मानवसँग सम्बन्ध छ नि त, तर अहिले किन मानिस त्यसरी स्वार्थ बनेर हिँडे त? एउटा मर्दैछ, एउटा लडिराखेको छ है, कसैले कसैलाई याद गरिरहेका भेटिँदैनन् भनेदेखि मनको विकासै भएको छैन। र म चाहिँ यही भन्न चाहन्छु, र हर कोही व्यक्तिले पनि देशमा हामी राजनीतिक मार्गमा जान सक्छौँ। पहिले मनको विकास गर्नुहोस् हजुरहरूले, अर्काको दुःख के हो, पीडा के हो है, हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू यहाँनिर कसरी रुँदैछन्, यो पीडालाई पहिले मनको विकास गरेर भित्र मनमा घोलेर हेर्नुहोस्। अनि तपाईँहरूको मनमा चाहिँ त्यो शान्ति, त्यो आनन्द, अर्काको दुःख बुझ्ने भाव तपाईँकोमा आफै पैदा हुन्छ र भोलि कुशल नेता भएर देशको चाहिँ विकास गरेर तपाईँहरू हर व्यक्ति अगाडि बढ्न सक्नुहुन्छ।
गुरुदेव, धेरै कुराकानी गर्ने मन छ, हामी पछि पछि फेरि पनि कुराकानी गर्नेछौँ। तपाईँ काठमाडौँ आउनुभएको अवसर मिलाएर लगभग हामीले 26 मिनट वार्ता गरिसकेका छौँ।
हजुर। हजुर
कुराकानी मेरो मनमा धेरै प्रश्नहरू छ तपाईँप्रति, हामी अर्कोचोटि कुराकानी गरौँ,
हजुर, हुन्छ। यो चोटिलाई हामी बिट मारौँ।
भेट मारौँ।
भनौँ यस्ता गहिरा कुराहरू धेरै छन् होइन, फेरि फेरि पनि हामीहरू भेट्दै गरौँला, अर्को पटक पनि हामीहरू केही विषयमा चर्चा गर्दै गरौँला।
हुन्छ, हस् गुरुदेव, धन्यवाद हजुरलाई।
हुन्छ, नमस्कार।